नमस्कार, आजको क्लासमा हामीले कक्षा 10 अर्थशास्त्र विषय अन्तर्गत रहेर एकाइ 1 अर्थशास्त्रको आधारभूत अवधारणा र साधनको बाँडफाँडमा रहेर पाठ 2 दुर्लभता, छनौट, अवसर लागत र साधनहरूको बाँडफाँडको अवधारणा पाठमा रहेर अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरू लेख्नेछौँ। So let's start. हामीले अभ्यासको 1 नम्बरमा हेर्न सक्छौँ, तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस्। अति छोटो उत्तरका लागि पहिलो प्रश्न छ, दुर्लभता भनेको के हो? उत्तर यस प्रकार रहेको छ। अनि दोस्रो प्रश्न रहेको छ, दुर्लभताको कुनै एक उदाहरण दिनुहोस् भनेको छ। अब दुर्लभताको एउटा उदाहरणको रूपमा हामीले सरकारले जनताको सबै आवश्यकता पुरा गर्न चाहन्छ, तर सरकारसँग जनताको सबै आवश्यकता पुरा गर्न चाहने साधन स्रोत पर्याप्त हुँदैन। दुर्लभता भनेको चाहिँ मानवीय आवश्यकता पुरा गर्ने वस्तु तथा सेवाको उत्पादनका लागि आवश्यक पर्ने स्रोत साधनहरूको अपर्याप्तलाई दुर्लभता भनिन्छ है। यही नै हो। अब ग नम्बर छनौटलाई परिभाषित गर्नुहोस् भनेको छ। सीमित स्रोत साधनहरूबाट पहिलो कुन आवश्यकता पुरा गर्ने भन्ने निर्णय गर्नुलाई चाहिँ छनौट भनिन्छ। अनि छनौट गर्नुको कुनै दुईवटा कारण भनेको छ। पक्कै पनि बुझ्नुभयो, मानिसका आवश्यकताहरू चाहिँ असीमित छन् है, हुन्छन्, तर ती आवश्यकताहरू पुरा गर्ने साधनहरू चाहिँ है, स्रोत साधनहरू चाहिँ सीमित हुन्छन्। अर्कोतर्फ ती साधनहरूलाई चाहिँ वैकल्पिक प्रयोगमा ल्याउन सकिन्छ, त्यसैले छनौट गर्नुपर्छ भनेर लेखेको छु, कारण यहाँ छ। अब प्रश्न नम्बर ङ, यसमा हामीलाई आर्थिक समस्या कसरी सिर्जना हुन्छ भनेको छ। अब मानवीय आवश्यकता असीमित छन्, त्यही नै हो, तर ती आवश्यकता पुरा गर्न चाहिँ आवश्यक स्रोत तथा साधनहरू चाहिँ सीमित भएकाले चाहिँ आर्थिक समस्या सिर्जना हुन्छ। प्रश्न नम्बर 6, अवसर लागत भनेको के हो भनेर सोधेको छ। यदि एउटा निषेध वस्तुको उत्पादन गर्न धेरै विकल्पहरू त्यागिएको छ भने उक्त अवस्थामा चाहिँ अवसर लागत त्यागिएका विकल्पहरू मध्येको सबैभन्दा उत्तम विकल्पको मूल्य हो। यही नै हो अवसर लागत भनेको। अब 6, साधनहरूको बाँडफाँड भन्नाले के बुझिन्छ भनेको छ। सकेसम्म बढीभन्दा बढी आवश्यकता पुरा गर्न सीमित स्रोत साधनहरू अधिकतम रूपमा परिचालन गर्नुलाई चाहिँ साधनको बाँडफाँड भनिन्छ भनेर लेखेको छु है। अब हामी प्रश्न नम्बर जमा पुग्यौँ। श्रम प्रधान उत्पादन विधिको कुनै एउटा उदाहरण लेख भनेको छ, एउटा मात्र भनेको छ। अब कृषि कार्य खेतीपाती अनि त्यसपछि श्रम प्रधान उत्पादन बिक्रीको एक उदाहरण हो भनेर लेख्न सक्छौँ हामीले है। कृषि कार्य खेतीपातीको रूपमा अथवा खेतीपाती एउटा उदाहरण दिएका छौँ हामीले। प्रश्न नम्बर झ, पुँजी प्रधान उत्पादन विधि भनेको के हो भनेर सोधेको छ। उत्पादन प्रक्रियामा श्रमको तुलनामा पुँजी, मेसिन, उपकरण आदिको बढी प्रयोग गरिने उत्पादन विधिलाई चाहिँ पुँजी प्रधान उत्पादन विधि भनिन्छ। यसरी हामीले लेख्न सक्छौँ है। अब प्रश्न नम्बर 2, यसमा चाहिँ हामीलाई तलका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। अब सर्ट एन्सर क्वेसनहरू हुन् यिनीहरू, यहाँ चाहिँ यस प्रकारले सोधिएको छ। क नम्बरमा चाहिँ हामीलाई दुर्लभताको अवधारणा उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। के हो भन्ने कुरा अघि पनि हामीले बुझेका छौँ। विशेष गरी बुझ्नुपर्ने कुरा भनेको मानिसका आवश्यकताहरू चाहिँ असीमित छन् है, धेरै नै छन्, तर ती आवश्यकताहरू पुरा गर्ने स्रोत साधन चाहिँ सीमित छन्, स्रोत साधन चाहिँ कम छन्, यही नै हो है। स्रोत साधन सीमित भएपछि माग बमोजिम आपूर्ति गर्न सकिँदैन, यसलाई चाहिँ दुर्लभता भनिन्छ है। दुर्लभता कुनै एक व्यक्ति, परिवार वा व्यवसायको मात्र समस्या नभएर यो सरकारको पनि समस्या हो भनेर बुझ्दा झन् राम्रो। अब प्रश्न नम्बर ख, यसमा चाहिँ हामीलाई छनौट भनेको के हो भनेर सोधेको छ। अनि छनौटको समस्या सिर्जना हुनुका कारणहरू पनि लेख्नुहोस् भनेको छ। अब छनौट भनेको त्यही अघिकै कुरामा जोडिएको छ। सीमित स्रोत साधनबाट चाहिँ पहिलो कुन आवश्यकता, पहिला कुन जरुरी छ भन्ने कुरा चाहिँ हो भनेर निर्णय लिन सक्नु अर्थात् छान्नु नै हो त्यही छनौट भनेको। अनि स्रोत साधनको सीमितताले गर्दा छनौटको समस्या उत्पन्न हुन्छ विशेष गरी। अब कारणहरू हामी लेख्न सक्छौँ। अब पहिलो कारण भनेको चाहिँ मानवको आवश्यकताहरू असीमित हुनु, यही नै हो है। अनि स्रोत तथा साधन सीमित हुनु, अनि त्यसपछि स्रोतहरूको वैकल्पिक प्रयोग हुन सक्नु, अनि उपलब्ध स्रोत साधनहरू सबै आवश्यकता पुरा गर्न पर्याप्त नहुनु, उपलब्ध सबै साधनहरू आवश्यकता पुरा गर्नका लागि पर्याप्त नहुन सक्छन्, अनि एक विकल्प रोज्दा अर्को विकल्प त्याग्नुपर्ने अवस्था हुनु है। यसरी हामीले लेखेका छौँ। अब प्रश्न नम्बर ग, यसमा चाहिँ हामीलाई अवसर लागत भनेको के हो भनेर सोधेको छ। उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। अवसर लागत के हो भन्ने कुरा हामीले लेखेका छौँ, उदाहरणसहित यहाँ पुष्टि पनि गरेका छौँ। अब एउटा चाहिँ यहाँ लेखेको छु मैले। कुनै एक विकल्प जस्तै धान उत्पादन छनौट गर्दा चाहिँ त्याग गर्नुपर्ने अर्को विकल्प तरकारी उत्पादनबाट प्राप्त आयलाई अवसर लागत भनिन्छ। यसरी बुझ्ने है। अवसर लागत भनेको चाहिँ कुनै एक वस्तु वा सेवाको छनौट गर्दा त्याग्नु परेको अर्को उत्कृष्ट विकल्पको मूल्य वा लाभ हो। यो कुरा बुझ्ने, यति नै गरेपछि पुग्छ। अब हामी प्रश्न नम्बर 3 मा आयौँ। यो चाहिँ लङ एन्सर क्वेसनहरू हुन् है, लामो उत्तर आउने प्रश्नहरू हुन्। परीक्षामा पनि लामो उत्तर आउने प्रश्नहरू सोध्छ र यो 8 मार्क्समा सोध्ने गर्छ। मैले अघिल्लो क्लासमा पनि छलफल गराएको नै थिएँ। अब हामीलाई यहाँ क नम्बरमा भनेको छ सबै आर्थिक समस्याहरूको मूल कारण दुर्लभता हो, पुष्टि गर्नुहोस् भनेको छ। अब पक्कै पनि बुझ्नुभयो, मानिसका आवश्यकताहरू असीमित छन् है, तर ती आवश्यकताहरू पुरा गर्नका लागि सीमित मात्रै स्रोत साधनहरू छन्, यही कुरा बुझ्नुपर्ने। अब सबैको जड कसरी हो भन्ने कुरा तपाईँले यहाँ मजाले लेखेको छु, बुझ्न सक्नुहुन्छ। दुर्लभताका कारण एक वस्तु तथा वा सेवा प्राप्त गर्न अर्को वस्तु तथा अर्थात् सेवा अवसर त्याग्नुपर्ने हुन्छ, जसलाई अवसर लागत भनिन्छ होइन। यदि स्रोत साधन पर्याप्त मात्रामा उपलब्ध हुन्थ्यो भने छनौट अवसर लागत तथा उत्पादन र वितरण सम्बन्धी कुनै समस्या नै उत्पन्न हुने थिएन। उदाहरणका लागि किसानसँग सीमित जमिन हुँदा उसले धान वा गहुँमध्ये कुनै एक बालीलाई प्राथमिकता दिनुपर्छ। त्यसै गरी सरकारसँग सीमित बजेट हुँदा शिक्षा, स्वास्थ्य, सडक तथा अन्य क्षेत्रमध्ये कुन क्षेत्रमा बढी खर्च गर्ने भन्ने निर्णय गर्नुपर्छ। अनि त्यसपछि यी सबै समस्याको मूल कारण भनेको के हो त? दुर्लभता हो। अब सबै शिक्षामा लगाइदिएपछि अनि सडक होइन, स्वास्थ्यमा के गर्ने भन्ने क्वेसन पनि आउँछ। अनि सबै स्वास्थ्यमा लगाइदिएपछि शिक्षा, सडक यस्तो ठाउँमा कसरी बजेट छुट्याउने भन्ने कुरा हुन्छ। यो सबैको कारण भनेको के हो त? दुर्लभता हो। मतलब हामीहरूका अर्थात् मानिसहरूको आवश्यकताहरू धेरै छन्, तर ती आवश्यकताहरू पुरा गर्नका लागि सीमित मात्रामा बजेट छ भनेर बुझ्दा पनि भयो, सीमित मात्रामा स्रोत साधन छन् भनेर बुझ्दा पनि भयो। त्यसैले सबै आर्थिक समस्याको मूल जडो भनेको अर्थात् मूल कारण भनेको नै दुर्लभता हो। अब प्रश्न नम्बर हामी खमा पुग्यौँ। यसमा हामीलाई अर्थशास्त्र छनौटको विज्ञान हो, यस भनाइलाई व्याख्या गर्नुहोस् भनेको छ। छनौट भन्ने कुरा अघि हामीले पढेका छौँ है, यही कुरा यहाँ लेखेको छु। अब अर्थशास्त्र मानवका असीमित आवश्यकता र ती आवश्यकताहरू पुरा गर्न आवश्यक सीमित साधन तथा स्रोतहरूको अध्ययन गर्ने एक सामाजिक विज्ञान हो भनेर लेखेँ मैले। मानिसका चाहना र आवश्यकताहरू अनन्त हुन्छन् है, यो असीमित नै हुन्छन् भनेको हो, तर ती पुरा गर्नका लागि आवश्यक भूमि, श्रम, पुँजी तथा समय जस्ता स्रोत साधनहरू सीमित मात्रामा हुन्छन्। तपाईँले भूमि, पुँजी यिनीहरूको बारेमा सानो कक्षामा पनि पढ्नुभएको छ, अझ 11-12 कक्षामा पनि यदि इकोनोमिक पढ्नुभयो भने त्यहाँ पनि हुन्छ है, पढिहाल्नुहुन्छ। अनि मानिसले दैनिक जीवनमा निरन्तर छनौट गरिरहेको हुन्छ होइन, छनौट। अनि उदाहरणका लागि एक विद्यार्थीसँग सीमित समय हुँदा उसले पढाइ गर्ने कि खेलकुदमा सहभागी हुने भन्ने निर्णय गर्नुपर्ने हुन्छ। त्यसै गरी एक परिवारसँग सीमित आय हुँदा होइन, खाद्यान्न, शिक्षा, स्वास्थ्य, लत्ता कपडा वा मनोरञ्जनमा चाहिँ यिनीहरूमध्ये कुनको बढी आवश्यकता छ भन्ने कुरा पनि छनौट गर्नुपर्ने हुन्छ। उत्पादनले पनि सीमित स्रोतहरू प्रयोग गरेर कुन वस्तु उत्पादन गर्दा बढी लाभ प्राप्त हुन्छ भन्ने निर्णय गर्नुपर्ने हुन्छ। सरकारले समेत सीमित बजेटका कारण शिक्षा, स्वास्थ्य, यातायातका तथा पूर्वाधार विकासमध्ये कुन क्षेत्रमा बढी लगानी गर्ने भन्ने कुरा पनि छनौट गर्नुपर्ने हुन्छ, अर्थात् छनौट गर्न बाध्य हुन्छ। यसरी हामीले लेखेका छौँ। अनि अर्थशास्त्र छनौटको विज्ञान हो भन्ने कुरालाई यहाँबाट हामीले पुष्टि गरेका छौँ है। मजाले तपाईँले सबै चिज पढ्न सक्नुहुन्छ यहीँबाट, पक्कै पनि पढ्नुहुन्छ है। अब हामीले यसरी लेखेका छौँ, अझै बाँकी छ यहाँ यसरी है। यहाँ धेरै छन्, धेरै कुराहरू लेखेको छु मैले, किनभने जरुरी छ यो। यस्तै खालका क्वेसनहरू प्राय परीक्षामा बन्ने गर्छन्। 5 मार्क्सको लागि बन्यो भने पनि यहीँबाट तपाईँले आधी लिने हो है। अनि मानवका आवश्यकताहरू सीमित, असीमित, अनि त्यसपछि स्रोत साधन सीमित, स्रोत साधनको वैकल्पिक हुने भएकाले व्यक्ति र समाजको निरन्तर निर्णय तथा छनौट गर्नुपर्ने हुन्छ। उपलब्ध साधनहरूको अधिकतम उपयोग गरी अधिकतम सन्तुष्टि प्राप्त गर्ने उपायहरूको अध्ययन अर्थशास्त्रले गर्ने भएकाले अर्थशास्त्र छनौटको विज्ञान हो भन्ने भनाइ पूर्ण रूपमा सान्दर्भिक मानिन्छ भनेर लेखेको छु। अब हामी अर्को प्रश्नमा गयौँ, प्रश्न नम्बर ग है। अब गमा चाहिँ साधनको बाँडफाँडको परिचय दिई साधनको बाँडफाँडसँग सम्बन्धित पक्षलाई बुँदागत रूपमा वर्णन गर्नुहोस् भनेको छ। अब सकेसम्म बढीभन्दा बढी है, बढीभन्दा बढी आवश्यकता पुरा गर्न सीमित स्रोत साधनको अधिकतम रूपमा परिचालन गर्नुलाई चाहिँ साधनको बाँडफाँड भनिन्छ। उदाहरणको लागि कुनै परिवारसँग सीमित आम्दानी छ, उक्त सीमित आम्दानीमा खाद्यान्न, लत्ता कपडा, शिक्षा, स्वास्थ्य, मनोरञ्जन लगायतकामा खर्च गर्न सकिन्छ। यी विभिन्न कामका लागि है, यी विभिन्न कामका लागि उपलब्ध स्रोत साधन परिचालन गर्नु साधनको बाँडफाँड हो।
यही कुरा लेखेको छ यहाँ, अरू केही छैन। स्रोत साधनको बाँडफाँड सम्बन्धी विभिन्न पक्षहरू छन्। सबैभन्दा पहिलो भनेको के उत्पादन गर्ने भन्ने हो के, मतलब के उत्पादन गर्ने, यसले के जनाउँछ भनेपछि के उत्पादन गर्ने भन्नेको चाहिँ उपलब्ध सीमित स्रोत साधन स्रोत प्रयोग गरेर कुन कुन वस्तु तथा सेवा के कति परिणाममा उत्पादन गर्ने भन्ने हो। सीमित स्रोत साधनमा गर्दा चाहिँ नागरिकका सबै आवश्यकता एउटै पटक अर्थात् एकै पटकमा सबै आवश्यकताहरू पुरा गर्न सकिँदैन, त्यही कुरा छ यहाँ। के उत्पादन गर्ने पहिलो, त्यसपछि दोस्रो भनेको कसरी उत्पादन गर्ने है। कसरी उत्पादन गर्ने भनेको चाहिँ उत्पादनको विधि अर्थात् प्रविधि, यी सबै चिजहरू मेसिन औजार भए यी बुझ्ने कुरा यहाँबाट बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि कसरी उत्पादन गर्ने भनिसकेपछि कसका लागि उत्पादन गर्ने भन्ने कुरा हो हैन। त्यो उत्पादन गरेको वस्तु कसले युज गर्ने भन्ने कुरा हो। जस्तै कसका लागि उत्पादन गर्ने भनेको चाहिँ समाज वा देशको कुन वर्ग वा समुदायका लागि चाहिँ उत्पादन गर्ने भनेको हो। जस्तै अब ड्रेस त हुन्छन्, हामीले लगाउने टी सर्टहरू भए हैन, यिनीहरू त हुन्छन्, यिनीहरू पनि कुन वर्गका लागि, मतलब जस्तै मध्यमवर्गीय हैन, निकै तल्लो वर्गको, अनि त्यसपछि यो वर्ग भनेको चाहिँ क्लास छुट्याएको होइन है, मैले त्यस्तो छुट्याउन खोजेको चाहिँ होइन, भन्न खोजेको चाहिँ जस्तै कोही धेरै फाइनेन्सियल सेक्योर छ भनेपछि होइन, कोही धनी छ भनेपछि त्यसले चाहिँ सस्तो सर्ट त लगाउँदैन, त्यसैले कसको लागि प्रड्युस गर्ने भन्ने कुरामा भर पर्छ। अब कोही धनी छ भने त्यसले त महँगो सर्ट लगाउला, अब त्यसको लागि त अब महँगो टाइपको अर्थात् धेरै महँगो टाइपको सर्ट तयार गर्नु पर्यो। अनि कोही अलि मध्यमवर्गीय छ भने उसले अलिकति सस्तो टाइपको सर्ट लगाउला होइन, अब त्यसको लागि चाहिँ अलिकति सस्तो लगाउनु पर्यो अर्थात् सस्तो तयार गर्नु पर्यो, प्रड्युस गर्नु पर्यो भनेको। त्यसैले कसका लागि उत्पादन गर्ने भनेको यो हो। मैले चाहिँ त्यो वर्ग विभाजन गर्न चाहिँ खोजेको होइन, पक्कै पनि बुझ्नुहुन्छ मेरो कुरा है। यसरी हामीले कुरा लेखेका छौँ है। यसरी हामीहरूले पाठ 2 दुर्लभता, छनौट, अवसर लागत र साधनहरूको बाँडफाँडको अवधारणा भन्ने पाठ 2लाई अर्थात् 2 मा रहेका अभ्यासका प्रश्नका उत्तरहरूलाई लेखेका छौँ। यो हाम्रो एकाइ 1 अर्थशास्त्रको आधारभूत अवधारणा र साधनको बाँडफाँड अन्तर्गतको पाठ 2 हो, पक्कै पनि बुझिहाल्नु भएको छ। अब हाम्रो भेट पाठ 3 मा हुनेछ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।